पाठेघरमा क्यान्सर लागेपछि बुढाले अर्को विवाह गरे। साँच्चै तपाईँले विश्वास गर्नुहुन्न यो कुरा। दुःख र सुख सधैँ सँगै भाँडौला, सात जन्म साथै बसौँला भनी सात फन्का लगाएर विवाह गरेको 35 वर्ष नबित्दै बुढी रोगी भई भनी छाड्ने पुरुष छन् यहाँ। यस्तै कहानी काठमाडौँको वसुन्धरा बस्ने एउटी दिदीको छ। विवाह भएको 31 वर्षमा छोराको जन्म भएको थियो। जीवन राम्रोसँग चलिरहेको थियो। बुढा चाहिँ आर्मीको जागिरे। रिटायर्ड भएपछि पैसा कमाउन विदेश गएका थिए। तर ती दिदीलाई पाठेघरको क्यान्सर भएछ। मैले उपचार गराइरहेकै यही राजीव गान्धी अस्पतालमा दुई चार पटक दिदीसँगै बुढा औषधि गर्न आएका पनि थिए रे। तर यसबीच घर चितवनबाट पैसा लिएर आउँछु भनेर नेपाल फर्केका बुढाको कुनै खबर आएन, कुनै फोन आएन। आज आउलान् भन्यो, भोलि आउलान् भन्यो, तर उनी आएनन्। इष्टमित्रबाट थाहा लाग्यो उनी अर्की महिलासँग बस्न थालेछन्। कस्तो अचम्म। दुःख परेको बेला सहायताको आवश्यकता परेको थियो। ठुलो वज्रपात भयो डाक्टर साहब भनेर मेरो अगाडि रुँदै सबै कुरा सुनाइन्। मैले पनि मन थाम्न सकिनँ। मेरो मन धेरै रोयो। उसलाई सरापे मैले, तर मेरो सराप के लाग्ला र? म पनि कसको सराप लागेर क्यान्सरसँग लडिरहेको छु। दिदीलाई ठुलो मन राख्न, हौसला बढाउन भनिरहेको छु। उनले अझै हिम्मत बटुल्न सकेकी छैनन्। कहिले भाइ कहिले भतिजोलाई लिएर आउँछिन् औषधि गराउन, तर रोग घट्नुको साटो बढिरहेको छ। रिपोर्टले सबै कुरा भनिरहेको छ, तर डाक्टर आश्वासन दिन्छन् औषधिले ठिक गर्छ भनेर। औषधि गरिरहेकी छन् त्यही झिनो आशामा। बुढी अझ पनि बुढो आउँछ भनेर बसेकी छन्। बहुविवाहमा मुद्दा दिएर बुढोलाई जेल हाल्न चाहन्नन्। धन्य श्रीमती। महिलाको मन कति कोमल, कति माया छाडेर गएको बुढोप्रति पनि। अब यो दुःखको घडीमा बुढीलाई साथ दिनुको सट्टा अर्को विवाह गर्न सक्ने बुढो कस्तो होला? एकचोटि भेट्ने मन छ मलाई। उसको मुखमा थुक्ने विचारमा छु। यस्तो गर्न नसके पनि बुढीको पाप लागोस् भन्ने सोच्छु। यो समाजमा यस्ता पुरुष पनि छन्। जे होस्, यी दिदी रोगबाट मुक्त हुन सकुन्। रोगबाट मुक्त नभए पनि पेनफुल डेथ नहोस्।